गाइस, के भन्नु त?
गुड मर्निङ मेरो युट्युब साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो यो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि अहिलेसम्म सन्चै नै छु। गाइस, आजको ब्लग सुरु गर्दैछु। अहिले बिहान 8:30 बज्न आँट्यो, 15 मिनट सुत्छु भनेको आधा घन्टा सुतिहालेँ। कहिलेकाहीँ त के हुन्छ पनि यो निन्द्रालाई पनि।
तपाईँले जेलाई के लेखेको?
नानीहरू टिभी हेर्दैछ।
JAY अनि सिरी अनि नाम।
खाने बेला भयो। को खाने बसे काइर?
तपाईँको स्पेलिङै रङ छ।
सिन्की छ, साग छ।
यो हुनु पर्यो JAY जे।
यहाँ बुवा हेरिराख्नु भएको छ।
के गरेको रे नखोले?
रातिको कटोरको तरकारी पनि छ। भिडियो हाल्न बिर्सिहालेँ राति। सो गाइस, भर्खर म घर आइपुगेँ। नानीले केरा खान्छ रे, काइरबले भनेर केरा, काइरबले केरा खान्छ भनेर केरा पनि ल्याइदिएछु 1.5 दर्जन, त्यो पनि 100 रुपियाँ। हेरौँ के भन्छ काइरब।
दोस्तों, आज मुझे और लकी को ही जाली के पीछे अपने दोस्तों के कारण छिपना पड़ता था। देख देख, वहाँ छुपे हैं दोनों। Oh my God, कितने प्यारे लग रहे हैं ना।
मेरो बुढी एक्टिङ गर्दैछ सुतेको।
चाहिँ छैन लिएर आएको, कलिलै थियो, दबाई हालेको।
दबाई यस्तो त हुन्छ त।
यहाँ भित्र चाहिँ छैन हौ।
बलियो।
कलिलो यो दबाई हालेर पकाएको।
योभन्दा त हाम्रो केरा राम्रो छ।
आफ्नो त जे पनि राम्रो हुन्छ।
हाम्रो पनि पाक्न आँटिरहेछ, आज नभए भोलि काट्छु त्यसलाई। आज फेरि भदैनी पनि आउँदैछ।
कसले भनेको?
कसले भने तिमीलाई फोन गरेन होला?
अँ, गरेको छैन कसम।
मलाई फोन गरेको थियो, आउँदैछ भइन आँटेको भनेको थियो। यहाँ फेरि केटाहरू माछा मार्न जाने आज। अब यहाँ यिनीहरूले फेरि दिमाग रानी किन खोलेको?
यहाँ हालेको रानी रानी घोलाइहाल्यो।
अन्डामा पानी।
भएको छैन। भयो।
भयो वाल्ने।
भयो कि ड्याडी, हेर्नु त, हातमा पुरै लस लस।
लस लस छ त, अझै हाल्नुपर्छ आँटा।
यहाँ हाल्नु नि, कति आँटा वेस्ट गर्थ्यो यसले।
यहीँ हालेर म
माछा माथि मार्नु थाहा छैन, अन्डा नाश गर्यो, एउटा केरा खायो।
एउटा यहाँ हाल्नु, घरबाट केरा ल्याएर हालिदिएको। त्यो पनि।
ल्याए मारेर।
भर्खर म घर आइपुगेँ। भदैनीलाई फोन गरेको, अलिकति कोसी काट्यो भनेको थियो 1:30 बजे, 1 बजे। अब ऊ पनि आउने बेला हुन आँट्यो, फेरि लिन जानुपर्ने उसलाई पनि। भात खाएको थिएन, भात खायो, एकछिन बस्यो, फेरि लिन गयो। यो माटा मेरो कति खराब हुन्छ।
लिन आउँदैन अरे आफू।
लिन आउने भनेर भन्दैछ उल्टे। त्यो साथीहरू, भर्खर खाना खाएर एकछिन उठेको मात्र थिइनँ, फेरि भदैनीलाई फोन गरिसक्यो, बर्खा चाहिसक्यो, अब जानुपर्ने लिनलाई। अब जाँदैछु लिन।
अझै मारेको भए हुन्थ्यो।
कुन माछा? अब हेर्न सक्नुहुन्छ पुरा बाटो। साथीहरू, म यहाँ अहिले बिजुवा बिसाइसकेँ। खाने खाएर आउनु गाडी फर्केर बस्नुपर्छ। यहाँ आज के के कोसेली ल्याएको छ। यहाँ मेरो बुढीसँग देखाउँदैछु।
कसले यो लसुन?
त्यो हिजो भर्खर के अरे उखालेको थिएँ कि, अनि त्यो
यो आमाकै काम होला यत्रो साग पठाएको।
काले वाले तिमीले पनि भन्थ्यो।
साग गाइज, गाउँमा माइती हुनु भने फाइदै छ, यसरी कोसेली आउँछ बेला मौकामा। भोलि त हटिया गर्नु नपर्ने रहेछ।
सालीकोबाट पनि पठाइदिएको थियो भन्ने थियो त।
उयो
मेरो सालीकोबाट पनि पठाइदिएको अरे भनेर अघि फोनमा भनेको थिएँ। अब के के पठाइएछ? यो त फर्सी त।
आमामा,
काटेर पठाइदिएको।
किन डल्लै ल्याउनु भयो भने त?
ए, बिहा चाहिँ राखेको बाबाले, कस्तो राम्रो थियो।
खानु के हो?
उस्नाएर खाऊ न।
के खानु हुँदैन? के खाने पनि भोक लाग्यो होला।
यो चाहिँ पठाइदिएको होला सालीकोबाट बैगन।
लागेछ।
माइकलले फोन गर भन्दै थियो भिडियो। धनियाँ कसको?
ल, अब म पनि जान्छु एकछिन खोलातिर। गाइस, उयो मेरो भदैनी अहिले +2 पढ्दैछ 11मा।
हेलो गाइस,
अघि आउने बित्तिकै गयो माछा मार्नलाई, त्यही भएर परिचय दिन सकिनँ उसको।
हेलो गाइस, के भन्नु त,
परिचय भन।
मेरो चाहिँ नाम प्रज्ञाले मगर।
मेरो बजार जाने बेला हुँदैछ, घर हेर्न सक्नुहुन्छ 6 बज्न आँटो। फाइनली घर आइपुगेँ म छिटो।
हेलो गाइस, आज म पढ्दै।
मेरो बाबा, मेरो बाबा, मेरो छोटका बाबा यहाँ छ, राजा त्यहाँ छ, टिभी हेर्दै सुत्दै।
हाइजीन के लिए होता है। नंबर 6, भाई क्या तुमने कभी सोचा कि ह्यूमन बॉडी के वो कौन से दो पार्ट्स और इतना बढ़ते हैं कि नीचे लटक जाते हैं? वो दोनों पार्ट्स कुछ और नहीं बल्कि हमारे नाक और कान है।
एक्जाम छ, पढ्न छैन, ध्यान दिँदैन।
म त एक्जाम आउँदै आउँदैन।
करना बंद कर देते हैं, लेकिन हमारे नाक और कान के पास कार्टिलेज
के छुट्टी छ भन, मोबाइलमा घुसिरह।
हड्डी की तरह सॉलिड नहीं होता, ये फ्लेक्सिबल होता है
मेरो बाबुको चाहिँ कहिलेदेखि हो? 19 गते कि 20 गते?
20।
के भयो?
20 गतेदेखि।
हल्ला गरेको।
यहाँ बुवालाई हल्ला भएर ल रक्सी खान भएको छ अनि हल्ला भयो।
इन्हें नीचे खींच लेती है। मतलब ग्रेविटी बेसिकली स्किन और कार्टिलेज को नीचे धकेलती है। इस वजह से कान और नाक और ज्यादा लंबे, बड़े और लटके हुए दिखते हैं। नंबर 5, भाई ये है लेजर लाइट। ये इतनी खतरनाक चीज है कि कुछ ही सेकंड्स में।
सो गाइस, आजको लागि यो भिडियो यति नै। भिडियो मन पराउन लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँ नेक्स्ट भिडियोमा। तबसम्म गुड बाई, सी बाई।